हेलो एभ्रिवान, आजको भिडियोमा हामी फाउन्डेसन इन्जिनियरिङको unit 2 earth pressure theories and एप्लिकेसनबाट चाहिँ एन्कर सिट पाइलको एउटा न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो 2025 को स्प्रिङको न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको छ। यो च्याप्टरबाट तपाईँहरूलाई टोटल 22 देखि 23 मार्क्ससम्मको क्वेसन सोध्छ भने त्यहाँबाट तपाईँहरूलाई दुईवटा चाहिँ न्युमेरिकल सोध्छ है। दुईवटा न्युमेरिकलमा एउटा रिटेनिङ स्ट्रक्चरको सोध्छ होइन, रिटेनिङ वालको, र अर्को चाहिँ तपाईँहरूलाई सोध्ने भनेको यही सिट पाइलको सोध्छ। अब सिट पाइलमा चाहिँ कहिलेकाहीँ अब एङ्कर सिट पाइल सोध्न सक्छ, कहिलेकाहीँ तपाईँहरूलाई क्यान्टिलिभर सिट पाइल सोध्न सक्छ होइन, यस्तो सोध्छ, तर एउटा चाहिँ सिट पाइलको सोध्छ है त। र यो न्युमेरिकल चाहिँ हाम्रो कस्तो छ भने तपाईँहरूलाई क्वेसनले फिगर सहित दिएको छ है न्युमेरिकल। यसमा चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई फिगर चाहिँ दिँदैन होइन, ल्याङ्ग्वेजमा सोध्न सक्छ। अब म तपाईँहरूलाई यसमा देखाइदिन्छु है। यो चाहिँ तपाईँहरूको हेर्नु त क्वेसन नै हो होइन, यसरी फिगर दिएको छ। अब कहिलेकाहीँ यसरी फिगर दिएन भने सेम क्वेसन हो, यसरी ल्याङ्ग्वेजमा पनि सोधिदिन सक्छ क्या है। मैले ल्याङ्ग्वेजमा पनि देखाइदिएँ, अनि यो फिगर पनि कहिलेकाहीँ तपाईँहरूलाई सधैँ फिगर दिन्छ भन्ने छैन क्या, कहिलेकाहीँ ल्याङ्ग्वेजमा सोध्छ। त्यति बेला चाहिँ तपाईँले आफैले फिगर बनाउनु पर्ने हुन्छ होइन। यो आफै फिगर कसरी बनाउने भने नि, तपाईँहरूलाई एङ्कर सिट पाइल आयो भने मैले थ्योरी देखाइदिन्छु है। एङ्कर सिट पाइल आयो भने चाहिँ तपाईँलाई बनाउने फिगर भनेको यस्तै हो क्या, जहिले पनि बन्ने यही हो है। जहाँ जुन पोइन्टमा तपाईँको के आउँछ भने वाटर लेभल आउँछ, हेर्नु त, जब यो वाटर लेभल आउँछ नि, त्यो वाटर लेभलबाट चाहिँ अलिकति यो फिगर, यो जुन हाम्रो लाइन हुन्छ यो अलिकति डाइभर्ट इनवर्ड हुन्छ। वाटर टेबल आएको थिएन भने सिधै जान्थ्यो होइन, त्यति मात्र फरक हो। अनि फिगर यही हुन्छ क्या जहिले पनि है, एङ्कर सिट पाइलको हो नि त यो है। हाम्रो थ्योरीमा जे छ न्युमेरिकलमा पनि त्यही अनुसारको एप्लाई हुन्छ क्या, थ्योरीको प्रोसिडर हामी यहाँ युज गर्छौँ है। यदि तपाईँहरूलाई कम्प्लिट थ्योरी सहितको न्युमेरिकल भएको पिडिएफ फाउन्डेसन इन्जिनियरिङको चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, मैले नम्बर डिस्क्रिप्सनमा दिएको छु। त्यसले चाहिँ तपाईँलाई इक्जाममा चाहिँ एकदमै हेल्प गर्छ है। त्यति भइसकेपछि तपाईँसँग आफूसँग नोट छैन भने चाहिँ है, छ भने चाहिँ त्यो पढ्दा पनि इनफ हुन्छ है त। ल पहिला क्वेसन पढौँ होइन। Determine the depth of the embankment of the anchored sheet pile wall shown in the figure below. Also determine the force in the anchored per meter of the wall, assume free earth support condition भनेको छ। यदि यही क्वेसन चाहिँ तपाईँलाई ल्याङ्ग्वेजमा सोध्यो भने कसरी सोध्छ, यो पनि तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। जेनरली यो फर्मुला के अरे फिगर चाहिँ दिँदैन क्या कहिलेकाहीँ है, यसमा चाहिँ दिएको छ, तर फिगर चाहिँ सधैँ दिन्छ भनेर एक्सपेक्ट नगर्नु होला है त। ल्याङ्ग्वेजमा यसरी सोध्न सक्छ। ल अहिले त फिगर दिएको छ, अब हामीलाई सजिलो भयो। जुन जुन यो रेड छ नि, यो रेडले बनाएको चाहिँ सबै मैले देखाएको हो होइन। अब फिगरमा देखाएको जति यति मात्र हो क्या, हेर्नु त जे जे देखाएको छ यो चाहिँ सबै दिएको छ। अनि यो रेड चाहिँ अब आफूलाई अब बुझ्नको लागि हामीले यसमा फोर्स देखाउनु पऱ्यो नि त होइन, फोर्स देखाउनु पऱ्यो, प्रेसर देखाउनु पऱ्यो है। अब क्वेसनले के निकाल भने डेप्थ अफ इम्ब्याङ्कमेन्ट भनेको डिग्रेड लेभलदेखि बिलो कति मिटर तलसम्म हामीले यो सिट पाइललाई चाहिँ गाड्ने, यो डेप्थ निकाल्नु छ। अर्को भनेको तपाईँको यहाँनिर एउटा के छ भन्दाखेरिमा हाम्रो एङ्कर रड छ, यो एङ्कर रडमा लाग्ने टेन्सन भनौँ न होइन, टिए भनेपछि यो टेन्सन कति हुन्छ भनेर निकाल भनेको छ क्वेसनले है। ल यति भइसकेपछि अब हेरौँ, सबभन्दा पहिला यो त दिएकै कुरा हो, गिभन यसमै हेरेर लेख्न सकियो होइन। गमाको भ्यालु फिगर पनि बनाउनु पऱ्यो है तपाईँहरूले इक्जाममा, क्वेसनले फिगर दिएको छ भनेर आफूले नबनाएर बस्ने होइन, त्यहाँ बनाउनु होला। 16 अनि गामा ड्यासको भ्यालु पनि दिएको छ यसमा, हेर्नु त 9 दिएको छ, अनि यो फाइको भ्यालु दिएको छ, डेप्थ अफ इम्बेडमेन्ट निकाल्नु पर्नेछ, अनि tension in the anchor rod निकाल्नु पर्नेछ है। अब यहाँबाट लाग्ने प्रेसरलाई हामी हेर्नु त यो जुन एङ्कर रड छ, एङ्कर रडभन्दा उतापट्टि ब्याकफिल छ है, यो पनि a types of retaining structure नै हो नि त, एङ्कर रड भनेको पनि त होइन। रिटेनिङ स्ट्रक्चरभन्दा उतापट्टि ब्याकफिल चाहिँ हुन्छ, त्यसले दिने प्रेसर भनेको एक्टिभ हुन्छ भने यताबाटकोले दिने प्रेसरलाई प्यासिभ हुन्छ। त्यही भएर यताको लागि एक्टिभ अर्थ प्रेसर कोफिसियन्ट निकाल्छौँ, यताको लागि पनि कोफिसियन्ट निकाल्छौँ। अब उतापट्टिको लागि के भन्छौँ, त्यसको formula 1 minus sine phi by 1 plus sine phi हो, फाइको भ्यालु राख्नुहोस् आउँछ। केपीको फर्मुला भनेको जस्ट यसको अपोजिट हो होइन, 1 डिभाइड बाई यो हो, गर्दाखेरि यो माथि जान्छ यो तल आउँछ, केपीको भ्यालु यति आयो होइन, के र केपीको भ्यालु आयो। अब यहाँनिर चाहिँ हाम्रो खासमा गर्ने के हो भने नि फोर्स निकाल्ने क्या है। जस्तै हेर्नु त कतिवटा फिगर बन्यो, एउटा ट्रेङ्गल, यहाँनिर एउटा रेक्टेङ्गल जस्तो छ, एउटा ट्रेङ्गल छ, एउटा रेक्टेङ्गल छ, अर्को रेक्टेङ्गल छ। अब यो प्रत्येकमा लाग्ने फोर्स निकाल्ने हो क्या हामीले है, फोर्स निकाल्छौँ। त्यसपछि यो ओ पोइन्टको रेस्पेक्टमा मोमेन्ट लिन्छौँ, जेरो गर्छौँ, केही अननाउन छ भने अननाउनको भ्यालु आउँछ हैन। त्यसपछि यहाँ यो पोइन्टको रेस्पेक्टमा मोमेन्ट निकाल्छौँ, के अननाउन छ त्यसको भ्यालु आउँछ, टोटल समेसन एफएक्स गर्छौँ, के अननाउन छ त्यही आउँछ। यति मात्र हो गर्ने त हैन। अब यसको लागि अब पहिला के गर्ने भने जस्तै यहाँदेखि यहाँसम्मको बेस चाहिन्छ क्या, यसको एरिया चाहिँ यसको जुन मैले फोर्स भने नि यसको फोर्स निकाल्नु पर्यो PA1। यो PA1 केले दिन्छ भन्दाखेरिमा यो प्रेसर डायग्राम हो नि त, यो पुरै प्रेसर डायग्रामको भोल्युमले फोर्स दिन्थ्यो। अब पर मिटरमा फोर्स निकाल्दैछौँ भने यसको एरियाले फोर्स दिन्छ है। यसको एरियाले फोर्स दिन्छ भनेपछि यो त रेक्टेङ्गल हो, ट्रायङ्गल भइसकेपछि एरिया निकाल्दाखेरि त बेस चाहिएला नि त। बेस भनेको यहाँदेखि यहाँसम्मको हो हैन। अब यो बेस चाहिँ यसको केले दिन्छ भने होरिजेन्टल प्रेसरले यसको बेस दिन्छ। अब होरिजेन्टल प्रेसर निकाल्ने फर्मुला के हो? पहिला भर्टिकल प्रेसर निकाल्ने फर्मुला के हो त? गामा इन्टु एच हो। त्यो गामा इन्टु एचलाई केएले मल्टिप्लाई गर्यो भने त होरिजेन्टल प्रेसर आउँछ नि त। अब हेर्नु त यहाँदेखि यहाँसम्म के हुन्छ भने यहाँनिर मैले लेखिदिएँ है त, यहाँनिर भन्दा पनि म यहीँ लेखिदिन्छु ल, केए गामा एच यही हुन्छ यहाँदेखि यहाँसम्मको। अब यो के भनेको निकालिसक्यौँ, गामा भनेको हेर्नु त दिएकै छ, अनि एच भनेको त यहाँदेखि कहाँसम्मको हाइट छ त्यो हाइट हो। त्यो हाइट भनेको त अब यहाँबाट क्यालकुलेट गर्नु है, यो सबै क्वेसनले दिएकै छ हैन। अब यहाँदेखि यहाँसम्मको हाइट भनेको चाहिँ फिगर नै होला नि हैन, हेर्नु त ऊ यहाँ छ क्या 2.5, यहाँ टीभन्दा माथि 2.5 छ, ए यहाँ लेखेको छ 2.5 हो हैन। अनि 2.5 मा यो 0.5 पनि जोड्नु पर्यो। यो टेन्सन रडभन्दा चाहिँ एङ्कर रडभन्दा यो वाटर लेभल, यो जुन लेभल छ यो चाहिँ अलिकति तल छ क्या, यो वाटर लेभलको पोइन्ट हो है। यो 0.5 पनि जोड्नु पर्यो। भनेपछि के भन्ने भयो, केए गामा इन्टु 0.5 भनेपछि यो बेस आयो क्या। अब तपाईँले सुरुमा यो प्रत्येकको बेस निकालेर पछि फोर्स निकाल्छु भन्नु पनि पाउनुभयो हैन। कहिलेकाहीँ त टाइम हुँदैन नि त। यसलाई के लेख्ने भने मैले केए गामा एच, बेस त थाहा भयो नि त। बेस थाहा भइसकेपछि तपाईँले डाइरेक्ट यो भ्यालु ननिकालेर सिधै यसको एरिया निकाल्न सक्नुहुन्छ क्या। That area gives PA1 है त। अहिले हामीले चाहिँ बुझ्नको लागि मैले सबै निकालिदिएको छु हेर्नु है त। पिए निकाल्यौँ पहिला, P1 भनौँ, यसलाई के भनेको छौँ P1 होइन। P1 भनेपछि केए गामा एच, हेर्नु त केए गामा इन्टु एच, त्यो एच भनेको 2.5मा 0.5 जोड्नु पऱ्यो भनेको थिएँ नि मैले। त्यो भनेको यहाँदेखि यहाँसम्मकै हाइट चाहिने हो, यहाँदेखि यहाँसम्मको हाइट भनेको 2.5 र यहाँदेखि यहाँसम्म 0.5, त्यही भएर त्यो जोडेको है। ल त्यति मात्र हो, PA1 आइहाल्यो। अब PA2 निकालौँ। हेर्नु त PA2 भनेपछि अब तल जाउँ, हेर्नु त अब यो फिगर प्रेसर डायग्रामको फिगर हेरौँ, यहाँ पुग्यो होइन। यसमा कन्फ्युज हुनुभयो भने यहीँ हेरौँ, यहाँदेखि यहाँसम्म। अब यहाँदेखि यहाँसम्म कसरी निकाल्ने भन्दाखेरिमा यो बेस हो नि त। हेर्नु त सिम्पल, यहाँदेखि यो बेस त हामीले निकालिसकेको छौँ नि, हो कि होइन? यहाँदेखि यहाँसम्म निकाल्यो भनेको मतलब यहाँदेखि यहाँसम्म त्यही हो नि त। त्यसमा अब यति जोड्ने त हो नि, यति जोड्ने, यति भनेको फेरि प्रेसरले दिने हो नि त। त्यो प्रेसरको फर्मुला के हो त? केए गामा एच हो नि त। तर यसको लागि गामा कुन भयो? गामा सबमर्ज युज गर भनेको छ। भनेपछि केए गामा सबमर्ज इन्टु एच, अनि त्यो एच भनेको यहाँदेखि यहाँसम्मको एच हो। भनेपछि यहाँदेखि यहाँसम्मको एच भनेको तपाईँलाई 5 दिएको रहेछ है त। यसरी हामीले क्यालकुलेट गर्छौँ। हेर्नु त PA2 भनेको P1 अगाडिको जोड्नै पर्यो होइन, यो भयो प्लस केए के को भ्यालु निकालेको छौँ, गामा सबमर्ज युज गर भनेको छ, इन्टु एच भनेको कति हो त हाम्रो 5 हो है। ल क्यालकुलेट गर्नुहोस्, यति आउँदो रहेछ। अब यो माथिबाट हेर्दाखेरि भयो। अब यही पोइन्टमा यो डिग्रेड लेभलभन्दा मुनिबाट हेर्ने हो भने एक्टिभ प्रेसर दिने फर्मुला अर्को पनि छ नि, यतिले पनि त दिन्छ नि होइन यसले। अब यही पोइन्टमा निकाल्ने हो भने, अब तलबाट हेर्ने हो भने के हुने भयो त फर्मुला, यहाँदेखि यहाँसम्मको निकाल्नु पर्यो है। अब जसरी हामीले माथिबाट निकाल्यौँ सेम तरिकाले हामीले तलबाट पनि निकाल्नु पर्यो। तलबाट निकाल्ने फर्मुला पनि त्यही हो क्या, के भयो त यही हो हेर्नु त केए गामा एच। तर यो केए माथि हुँदाखेरि एक्टिभ थियो। अब यहाँनिर चाहिँ के गर्नुपर्छ भने नि यो डिग्री लेभलभन्दा मुनि यो हाम्रो प्रोसिडरमै छ होइन। अब यो केए भनेको चाहिँ यहाँनिर अब केए नगरेर केएआर गर्ने, अनि केआर भनेको केपीबाट केए घटाइदिने क्या, यति हो फरक है। अनि यहाँनिर गामा ड्यास त भइ नै हाल्यो होइन, यो पोइन्टमा गामा ड्यास हो, इन्टु एच, एच भनेको यहाँदेखि यहाँसम्मको height, that height is A, बुझ्नुभयो। यहाँनिरको लागि केए भनेको चाहिँ रिलेटिभ युज गर्ने क्या, केपी माइनस केए तलबाट लिँदैछौँ भने है त। यति चाहिँ ध्यान दिनु होला। ल यति भइसकेपछि अब यहाँ त केपी माइनस केए भनेर क्वेसनले नै भनेको झन् फिगरमै दिएको छ है। र यति गर्छौँ हामी। हेर्नु त अब बिलोबाट, यो त माथिबाट निकाल्यौँ, अब बिलोबाट निकाल्यो भने माथिबाट निकाले पनि त्यो पोइन्टको प्रेसर त सेम हुनु पऱ्यो नि त होइन। भनेपछि अब P2 हामीले तलबाट निकाल्दैछौँ के गामा एच, अब के भनेको केपी माइनस केए भने गामा ड्यास भनेको 9 दिएको छ, एच भनेको हेर्नु त यति पोइन्टको लागि मात्र हो नि त, यहाँभन्दा यता त यो प्यासिभ प्रेसर छ भनेपछि यति हाइट भनेको ए है, ए। अनि अब यो पोइन्टको प्रेसर हामीले निकालिसकेका छौँ नि त, 25.11, 25.11। अब यसमा यो सबै भ्यालु छ, यो अननोन भनेको यो ए को भ्यालु अननोन छ क्या, त्यो ए को भ्यालु आयो भनेपछि एउटा काम सक्यो है। यसरी काम सघाउँदै जाने क्या, हामीले यो निकाल्यौँ है। अब यसपछि के गर्न सकियो भने हामीलाई चाहिने भनेको बेसहरू सबै निकालिसक्यौँ, यसको बेस त झन् दिएकै छ, यही हुन्छ। अब हामीलाई चाहिने त फोर्स हो नि त, भनेपछि फोर्स निकाल्नु पऱ्यो। त्यो फोर्स भनेको यसको एरियाले दिन्छ, एरिया निकाल्नको लागि बेस चाहिन्थ्यो, बेस हामीले क्यालकुलेट गरिसक्यौँ। अब 1/2 बेस इन्टु हाइट गर्ने, त्यसपछि यो ओ पोइन्टको रेस्पेक्टमा हामीले मोमेन्ट लिनु छ, ओ पोइन्टको रेस्पेक्टमा मोमेन्ट लिनु छ भनेपछि ओ पोइन्टदेखि त्यो फोर्स लागेको पोइन्टसम्मको डिस्टेन्स पनि निकाल्ने। भनेपछि के हो भने जस्तै मैले यो ए यसलाई वान फिगर भनौँ होइन, यो वान भन्ने फिगरमा हेर्ने हो भने पिए वान चाहियो। पिए वान कसरी आउँछ? 1/2 base into height. हेर्नुहोस् है त, हेर्दै पनि जाउँ है। यहाँनिर हेर्नु, पिए वान निकाल्दैछौँ, 1/2 base into height. यो बेस भनेको यही हो कि होइन, पी वान हो नि, त्यो पी वान भर्खरै हामीले क्यालकुलेट गऱ्यौँ क्या, टुवेल्भ पोइन्ट कति आएको छ नि, 96। त्यही भएर 1/2 base into height direct गर्न मिल्यो नि त होइन। हाइट भनेको कति, थ्री, यहाँदेखि यहाँसम्म थ्री होइन त, थ्री, त्यही भएर थ्री लेखियो है। कस्तो मलाई त अर्थक्वेक आए जस्तै लागिरहेको क्या अहिले है, अलि हल्लाए जस्तो भयो, खै तपाईँहरूलाई कस्तो भयो? यो मोमेन्टमा त अब तपाईँहरू हुनुहुन्न, अब अर्कै मोमेन्टमा हेर्नुहुन्छ होइन, र ठिक छ, केही छैन। यहाँ हामी कहाँ थियौँ, यहाँ थियौँ होइन, कता छौँ, यता छौँ होइन। अब यो फोर्स हो होइन, यो फोर्स लागेको पोइन्टसम्मको डिस्टेन्स फ्रम ओ, ओदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नको लागि यति डिस्टेन्स त जोड्नु पऱ्यो पहिला होइन। त्यसपछि यहाँबाट चाहिँ यसको सिजी कहाँ पर्छ, यो 90 डिग्रीबाट वान थर्डमा पर्छ नि त होइन। वान थर्डमा पर्छ भनेपछि यहाँदेखि यहाँसम्म वान थर्ड गर्नु पऱ्यो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स टोटल जोड्नु पऱ्यो है। टोटल अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स जोड्नुको लागि यो ए को भ्यालु भर्खरै निकालिसक्यौँ, यो भ्यालु 5 छ, यो भ्यालु जति छ त्यसको वान थर्ड गरौँ है त। हेर्नु त 0.85 भर्खरै निकाल्यौँ, 5 प्लस माथिको वान थर्ड, यो भनेको जति आउँछ नि यो फ्रम पोइन्ट ओबाट है त। अब पिए टू निकालौँ, हेर्नु त पिए टू भनेपछि यो भ्यालु निकालौँ। अब यसको लागि हामीले कसरी निकाल्नु पर्यो, यसको पनि एरिया निकाल्ने हो। पिए टू हामीले यसलाई भनेको छौँ है, यहाँ फेरि ध्यान दिनुहोस्, यो पिए टू भनेको यो त पी टू हो। पिए टू निकाल्नको लागि अहिले यो रेक्टेङ्गलवाला पर्सन हेर्दैछौँ, रेक्टेङ्गलवाला पर्सनको लागि यहाँदेखि यहाँसम्मको बेस चाहियो, यो हाइट दिएको छ। बेस भनेको यहाँदेखि यहाँसम्म, अघि हामीले यहाँदेखि यहाँसम्म पुरै निकालेको छौँ है, सायद पुरै निकालेको छौँ होला। त्यो पुरैबाट यति भ्यालु घटाउने हो नि त, यति भ्यालु घटायो भने त यही आउँदैन, पुरैबाट त यो घटाउनु पर्यो होइन त। पिए टू निकाल्दाखेरि हेर्नु है, 12.96, ए यस्तो भयो नि त, यहाँदेखि यहाँसम्मको हाइट र यहाँदेखि यहाँसम्म त यही त हो। यो निकाल्दाखेरि चाहिँ हामीले घटाउने हो, किनभने यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स सेम हो। जति यो 12.96 छ, 12.96 इन्टु 5 गऱ्यो भने त सिम्पल आइहाल्यो, केही छैन, 12.96। अनि योसम्मको डिस्टेन्स भनेको यो पोइन्टदेखि यति जोड्ने, 5को आधा गर्ने, त्यति जोड्ने, 5को कहाँ छ भने 5को आधा गर्ने यता हो नि त होइन, यति फ्रम पोइन्ट ए होइन नि, फ्रम पोइन्ट ओ हो, यहाँनिर ए भएर रहेछ है। ल अब पिए थ्री निकालौँ। पिए थ्री भनेको हेर्नु त अब यो के भयो त, ट्रायङ्गल भयो। सजिलो छ, एकदम इजी तरिकाले लिनु होइन, सजिलो छ होइन, पढ्दाखेरि चाहिँ अलिकति पढ्नु पऱ्यो। अब यो पोइन्ट के अरे यो फोर्स निकाल्दाखेरि के गर्ने, base into 1/2 base into height. Base भनेको त यही हो नि त होइन। यो टोटल पी टू भनेको यहाँदेखि यहाँसम्म हामीले सुरुमा निकालेको छौँ होइन, त्यो पी टूबाट पी वान घटायो भने यति डिस्टेन्स आउँछ नि त, हेर्नु है यति डिस्टेन्स आउँछ। त्यो पहिला घटाउँ त, हेर्नु त, त्यो घटाएको भनेको यहाँनिर जुन घटाएर लेखेको छु होला, यहाँनिर हेर्नु त 25.11 भनेर सुरु यहाँ 25.11 निकालेको छ नि त, योबाट 12.96 घटाइदिने, जति आउँछ त्यतिलाई 5ले मल्टिप्लाई गर्ने, त्यो भनेको बेस इन्टु हाइट भयो 1/2 फर्मुलाको है। ल अब त्यो क्यालकुलेट गर्दाखेरि यति आउँछ। अब त्यसको distance from point O, O पोइन्टको रेस्पेक्टमा निकाल्दैछौँ भनेपछि यहाँदेखि यहाँसम्म यति जोड्नु पऱ्यो, अनि यसको वान थर्ड एउटा जोड्नु पऱ्यो, त्यसको वान थर्ड फ्रम पोइन्ट ओ, यति पनि भयो। त्यसपछि पिए फोर निकालौँ। पिए फोर भनेपछि हेर्नु त यो हो, यो भनेपछि कसरी निकाल्ने, त्यही हो, यहाँदेखि यहाँसम्मको थाहा छ, 1/2 base into height, 1/2 यति भनेको त्यही पी टू इन्टु हाइट भनेको यो 1/2 बेस इन्टु हाइट भइहाल्यो। त्यो पोइन्ट लाग्ने भनेको टू थर्ड अब होइन त, चुच्चोबाट टू थर्ड हो नि त, यो पोइन्टबाट टू थर्ड, टू थर्ड क्यालकुलेट गर्नु, फोर पोइन्ट यहाँनिर ओ भनौँ।
ल यति भइसकेपछि अब एक्टिभ अर्थ प्रेसर कति हो भनेर निकालौँ क्या। टोटल एक्टिभ थ्रस्ट भनौँ न, एक्टिभ अर्थ प्रेसर भन्दा पनि एक्टिभ थ्रस्ट त्यो कतै लाग्न सक्छ क्या। त्यो एउटा अब यो सबैलाई रिप्रेजेन्ट गर्ने एउटा फोर्स हुनसक्छ। Let's say त्यो यता लाग्यो भनौँ, त्यसलाई मैले P1 भनेर भनेँ है त, यहाँनिर लेखेको रहेछ, ठिक छ ल एउटा लेखे पुगिहाल्यो, P1 हो होइन। अब त्यो P1 भनेको त यो सबै जोड्ने हो नि त, त्यो सबै जोड्ने क्या। अब हेर्नु त PA1 PA2 PA3 PA4 सबै जोडेँ है त। अब सबै जोडिसकेपछि अब के गर्ने भने यो पोइन्टको रेस्पेक्टमा हामीले मोमेन्ट निकाल्दैछौँ भने के हुन्छ, यो पुरै सबैलाई रिप्रेजेन्ट गर्ने एउटा रिजल्टेन्ट फोर्सले दिने मोमेन्ट, यो पोइन्टमा मोमेन्ट जेरो हुन्छ भनेको होइन खासमा होइन। यो पोइन्टको रेस्पेक्टमा हामी मोमेन्ट निकाल्दैछौँ भन्नुको मतलब यो हो रिजल्टेन्ट फोर्सले दिने कुनै पनि पोइन्टको अबाउटमा क्या। अब रिजल्टेन्ट फोर्सले यो पोइन्टमा दिने मोमेन्ट जति हुन्छ यो इन्डिभिजुअल फिगरले पनि त्यो पोइन्टमा दिने मोमेन्ट पनि बराबर हुन्छ है, त्यही हो क्या है। र यसमा मैले तपाईँलाई बुझ्नको लागि लेखिदिएको छु, total moment about point O due to resultant force P1 is equal to the sum of the moment of due to individual forces about the same point है। यो त हामीले सोच्दाखेरि पनि हुन्छ नि त। कुनै अब यो जस्तै यो चारवटा फोर्स छ मानौँ, चारवटा फोर्सलाई जोडेर मैले एउटा फोर्स बनाएँ, त्यो फोर्स मानौँ यो फोर्स हो। अब यो फोर्सले यो पोइन्टको रेस्पेक्टमा दिने मोमेन्ट र यो चारवटा फोर्सको सम भनेको चारवटै फोर्सले दिने यो पोइन्टको अबाउटमा मोमेन्ट निकाल्यो भने यो सबै जोड्दाखेरि जति मोमेन्ट आउँछ नि त्यो यो सिङ्गलले दिने मोमेन्टसँग बराबर हुन्छ क्या है। त्यही गरेको हो यसमा। हेर्नु त, जस्तै मैले के माने भने फिगरमा हेरौँ, यो जुन पोइन्ट छ नि यो पोइन्ट ओ पोइन्टदेखि मैले जेड डिस्टेन्स भनेर माने, सायद यसमा दिएको छ कि मानेको त्यो मान्यो, ए होइन दिएको छ, हेर्नु त यसमै दिएको रहेछ क्या। P1 भन्ने फोर्स चाहिँ कहिलेकाहीँ त फिगर दिँदैन नि त, P1 भन्ने फोर्स चाहिँ ओ पोइन्टदेखि जेड डिस्टेन्स टाढा छ है। अब मोमेन्ट निकाल्दाखेरि P1 into Z गर्नु पऱ्यो हो कि होइन, P1 into Z is equal to, अब हेर्नु त P1 into Z is equal to पहिलो फोर्स इन्टु त्यहाँसम्मको डिस्टेन्स हामीले निकालेको छौँ, सेकेन्ड फोर्स पनि निकालेको छौँ, ओ पोइन्टकै रेस्पेक्टमा अघि मोमेन्ट डिस्टेन्स निकालेको हो नि त, यही भएर प्लस चारवटै फोर्स इन्टु त्यसको आफ्नो डिस्टेन्स पनि भइहाल्यो। अब हेर्नु त सबै भ्यालु छ होइन, भ्यालु राखिदिनुहोस्, हामीले सबै क्यालकुलेट गरिसकेको छौँ। अननोन भनेको त्यो जेड बार हो क्या, जेड बार अननोन हो, क्यालकुलेट गर्दाखेरि जेड बार आइहाल्यो। अब हेर्नु त एउटा हाम्रो अननोन एउटा जेड छ, जेड बार थियो, एउटा ए थियो, ए पनि आइसक्यो, जेड बार पनि आइसक्यो। यो बीको भ्यालु कतैबाट क्यालकुलेट गर्न सक्यौँ भने ए र बी जोड्यौँ भने हाम्रो डेप्थ अफ इम्बेडमेन्ट आउँथ्यो, that is हाम्रो फर्स्ट आन्सर, एउटा आन्सर सकिन्थ्यो क्या त्यति बेला। हेर्नु त पहिलो क्वेसनमै determine the depth of embedment भनेको थियो है। अब त्यति भइसकेपछि अब हामीले सेकेन्ड काम गर्नु पऱ्यो, जेडको भ्यालु निकालिसक्यौँ। अब distance of P1 from anchor rod, अब पछि हामीलाई एङ्कर रडदेखिको डिस्टेन्स पनि चाहिने भएकोले जेड बार आइसक्यो होइन। अब यो एङ्कर रड हेर्नु त, यो एङ्कर रड यहाँ छ, एङ्कर रडदेखि यो P1 लागेको, P1 जुन लागेको छ त्यहाँसम्मको डिस्टेन्स पनि हामीले क्यालकुलेट गरेर राखौँ क्या। यसलाई मैले जस्तै वाइ बार भनेर भने होइन, पछि चाहिन्छ क्या मोमेन्ट लिँदाखेरि, फेरि यो पोइन्टको रेस्पेक्टमा हामी मोमेन्ट लिन्छौँ होइन, त्यति बेला चाहिँ हामीलाई डिस्टेन्स चाहिन्छ नि त, त्यही भएर अहिले मैले वाइ बार भनेर भने यो वाइ बार अब क्यालकुलेट गर्न सकिन्छ। यहीँबाट हेर्नु न कसरी निकाल्ने भने यो टोटल 5 छ होइन, अनि यो जेड छ, अनि चाहिएको डिस्टेन्स यो 5बाट यति डिस्टेन्स घटायो भने कति आउँछ, यति डिस्टेन्स घटायो भने त यति आउँथ्यो नि त, तर यति डिस्टेन्स कति हो, यति डिस्टेन्स भनेको हेर्नु है त म भन्दैछु, यति डिस्टेन्स भनेको टोटल जेड हो, जेड बार हो, जेड बारबाट फेरि यो ए घटायो भने यति डिस्टेन्स आउँछ नि त। भनेपछि के गर्नु पऱ्यो, 5 माइनस, यहाँनिर लेखिदिउँ है, 5 माइनस 5बाट त केही न केही घटाउनु छ नि त, यति घटाउनु छ, यो यति भनेको नै जेड बारबाट ए घटाएको हो क्या, यति हो है। त्यो डिस्टेन्स चाहिन्छ, पछि चाहिन्छ, त्यही भएर अहिले निकालेको क्या। Distance of P1 from anchor rod 5मा 0.5 कता जोडियो, ए एङ्कर रड भनेको अलि माथि छ, यो 0.5 पनि जोड्नु पऱ्यो नि त, टोटल 5 भनेको त यो वाटर टेबलसम्मको डिस्टेन्स हो, यसमा 0.5 पनि जोड्नु पऱ्यो, त्यति हो क्या, अरू केही गरे होइन है। ल यो डिस्टेन्स चाहिन्छ, त्यही भएर निकालेर राख्यौँ। अब हामीले P2 निकाल्नु पऱ्यो, P2 भनेको यता प्यासिभतिरको, P2 निकाल्दाखेरि के गर्ने, सिधै 1/2 बेस इन्टु हाइट, पहिला यो निकालेर राख्दा पनि हुन्छ होइन, यो भनेको स्मल P2, यो भनेको क्यापिटल P2 हो क्या खासमा, यो चाहिँ स्मल P2 हो। स्मल P2 निकालेर पछि P2 निकाले पनि भयो होइन, यो डाइरेक्ट निकाल्छु भन्दा पनि पाउनुभयो। 1/2 बेस इन्टु हाइट हो आखिरमा, बेस भनेको यही हो होइन, भ्यालु राख्ने हो, अननोन एउटा हुन्छ।
है। ल P2 भनेर निकालौँ। P2 भनेको के? 1/2 base into height. Base भनेको त्यो दिएकै छ, हाइट भनेको के त? यहाँसम्मको हाइट, that is be है। ल अननाउन के छ त? बी छ। बी अननाउन छ भने चाहिँ बीकै टर्ममा आयो है। अब हामीले के गर्छौँ भने एङ्कर रडको अबाउटमा मोमेन्ट लिन्छौँ। यो एङ्कर रडको अबाउटमा मोमेन्ट लिँदै गर्दाखेरि अहिलेसम्म हामीले यो टिए भन्ने कतै पनि युज भएको छैन है, अहिले युज गर्ने हो नै होइन। यो पोइन्टको अबाउटमा हामी मोमेन्ट लिन्छौँ। यो पोइन्टको अबाउटमा मोमेन्ट लिँदाखेरि यो टिएले दिँदै दिँदैन। अघि हामीले यो पोइन्टको अबाउटमा मोमेन्ट लगाएका थियौँ, यो लिने होइन त्यतिखेर। अब यो पोइन्टको अबाउटमा लिन्छौँ, यो पोइन्टले मोमेन्ट, यो फोर्सले आफैले मोमेन्ट दिँदै दिँदैन, त्यहीँबाट पास भएको छ भनेपछि अब मोमेन्ट दिने भनेको दुईवटा फोर्स हेर्नु त, एउटा P2 एउटा P1। त्यही भएर P1 हामीले किन निकालेर रहेछौँ त? अघि यो सबैलाई रिप्रेजेन्ट गर्ने एउटै फोर्स निकालिसकेका छौँ नि त। त्यही भएर अब सिधै एउटा P2ले दिन्छ, एउटा P1ले दिन्छ, एउटाले क्लकवाइज दिन्छ, एउटाले एन्टी क्लकवाइज दिन्छ भनेपछि एउटालाई लेफ्ट साइडमा एउटालाई राइट साइडमा राख्यो भने पुग्यो। P2 into distance कति? यहाँसम्मको डिस्टेन्स हो नि त, यति कति हुने भयो? 5 प्लस 0.5 प्लस यहाँसम्मको डिस्टेन्स, यहाँसम्मको डिस्टेन्स भनेको ए जोडियो भनेपछि यसको 2/3 त्यही गर्ने। P2 into त्यहाँसम्मको डिस्टेन्स जोडियो प्लस 2/3 अफ बी। अनि त्यसपछि हेर्नु त यो P1ले दिन्छ अर्को डिरेक्सनमा, यसलाई अर्को साइडमा राख्नु पऱ्यो। यसले दिने डिस्टेन्स भनेको त्यो P1 into distance. त्यही भएर डिस्टेन्स अघि हामीले एङ्कर रडदेखि P1 लागेको फोर्ससम्मको डिस्टेन्स निकालेको थियौँ, त्यो भनेको वाइ बार अथवा वाइए बार। ल यो भ्यालु पनि P1 हामीले निकालिसकेको छौँ होइन त, टोटल फोर्स जोडेर निकालेको छ नि त यो फोर्स यो। अनि डिस्टेन्स पनि भर्खरै हामीले क्यालकुलेट गरेर निकालिहाल्यौँ यो। अनि यो P2 पनि भर्खरै निकाल्यौँ बीको टर्ममा, अनि यहाँभित्र पनि बी छ। अब यसलाई क्यालकुलेट गर्नु यताउति दायाँ बायाँ गर्नु छैन, अब क्युबको टर्ममा लिनुहोस्, डाइरेक्ट गर्दाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यही भएर क्युबिक फर्ममा आउँछ भने क्युबिक फर्ममा लिने, स्क्वायर फर्ममा आउँछ भने स्क्वायर फर्ममा आउँछ। त्यही भएर अब क्यालकुलेट गर्नुहोस्, बीको भ्यालु आउँदो रहेछ है। अब डेप्थ अफ इम्बेडमेन्ट निकाल्नु पऱ्यो भने त हाम्रो यो डिग्रेड लेभलदेखिको डिस्टेन्स डेप्थ हो। अब यो ए र बी दुईवटा जोड्दाखेरि त आइहाल्यो नि होइन। ए र बी दुईवटा जोडिदिनुहोस्, जति भ्यालु आउँछ त्यसलाई अब तपाईँले 20%देखि 40%सम्म बढाउन पाउनुहुन्छ भनेको छौँ हामीले है। ल यो भ्यालुलाई जहिले पनि जति आउँछ नि त्यो सेफ डिजाइनको लागि कि अलिकति बढाएर राख्ने भनेपछि भ्यालु जति आउँछ त्यसलाई 20% बढाउने हो भने 3.096 भनेको यसैलाई 1.2ले मल्टिप्लाई गर्ने क्या, यति हुने भयो, यति मिटर। ल यो एउटा काम बल्ल सक्यो क्या है। त्यसपछि अब अर्को क्वेसनले भनेको यो एङ्कर रडमा आउने टेन्साइल फोर्स कति हो भन्यो। अब total summation of horizontal forces is equal to 0 हुनु पऱ्यो नि त होइन, इक्विलिब्रियम कन्डिसनमा बस्नको लागि। Total summation of horizontal forces is equal to 0 गर्ने हो भने यो लेफ्ट टु राइट लागेको छ, यो राइट टु लेफ्ट लागेको छ, यो लेफ्ट टु राइट भनेपछि TA plus P2 is equal to P1 गऱ्यो भने भइहाल्यो नि होइन। TA plus P2 is equal to P1 गऱ्यो भने भइहाल्यो। अब यो पनि थाहा छ, यो पनि थाहा छ, भ्यालु राखिदिनुहोस्, टी वानको टिएको भ्यालु आइहाल्यो। त्यसमा त प्रब्लमै रहन्छ। एङ्कर रडले अहिलेसम्म कतै पनि प्रब्लम गरेको थिएन होइन। लास्टमा त्यसको भ्यालु निकाल्नको लागि P1बाट P2को भ्यालु घटाइदियो भने पुग्यो क्या है। अलिकति सजिलो छ होइन, त्यस्तो गाह्रो चाहिँ छैन, अलिकति हेर्दाखेरि लेन्थी भयो है। अब एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने एकदमै सजिलो छ क्या। यस्तो टाइपको प्रब्लम सोधिरहेको छ होइन, एक दुई तिन टाइपको सोध्छ, अनि फिगरहरू पनि कसरी बनाउने भनेर केही कन्फ्युजै नहुने क्या। एङ्कर फिगरको लागि एउटा रुममा प्र्याक्टिस गर्ने, त्यस्तै खालको फिगर बन्ने हो क्या, अरू त्यस्तो डिफ्रेन्ट बन्दैन। थ्योरी अलिकति पढ्यो भने त्यही थ्योरीमै हुन्छ फिगर, त्यस्तै टाइपको त न्युमेरिकल सोध्ने हो नि होइन। ल आजको लागि यति नै, बुझ्नुभयो होला, कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.